म यो मञ्चभन्दा पछाडि रहनुभएका साथीहरूलाई मञ्च अगाडि बसिदिनु अनुरोध गर्न चाहन्छु। यता नआइदिनु होला। अरू साथीहरूलाई यता केन्द्रित भइदिनु अनुरोध गर्न चाहन्छु।
नेपाली चेलीहरूमाथि भइरहेको बलात्कार र हत्या हो। यसको विरुद्धमा हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीले एउटा नयाँ अभियानको प्रारम्भ गर्दैछ। यो मुलुकका शासकहरूले, मुलुकका नेताहरूले, शासन सत्तामा बसेका मान्छेहरूले यो दण्डहीनताको अन्त्य गर्नुको सट्टा, यो मुलुकमा चलिरहेको बेथितिलाई हटाउनुको सट्टा, यो मुलुकमा भइरहेको व्यापक अनियमिततालाई कारबाहीको दायरामा ल्याउनुको सट्टा मुलुकमा बेथिति, अनियमितता र दण्डहीनतालाई प्रश्रय दिएको देखिन्छ र एउटा घटना निर्मला पन्तको हो। आज यो मुलुकमा आफूलाई कम्युनिस्ट, आफूलाई वाम र आफूलाई जनपक्षीय सरकार भन्नेहरूको नेतृत्वमा सरकार छ, तर यो मुलुकमा दिन प्रतिदिन नेपाली चेलीहरूमाथि बलात्कारको घटना घटिरहेको छ र राज्य मूक दर्शक बनेर बसिरहेको छ। म कार्यक्रमको सुरुवातमा यहाँहरूलाई यो अवगत गराउँ कि हाम्रो गौरवशाली पार्टी, जसले निरन्तर जनताको पक्षमा आफ्नो आवाज बुलन्द गर्दैछ, जसले जनताको पक्षमा निरन्तर आफ्ना सङ्घर्षहरूलाई केन्द्रित गर्दैछ, यो पार्टीले अब यो मुलुकमा चलिरहेको व्यथिति टुलु टुलु हेरेर बस्ने वाला छैन। यो मुलुकमा चलिरहेको अनियमितता, यो मुलुकमा चलिरहेको भ्रष्टाचारलाई हेरेर बसिरहने वाला छैन। यसको विरुद्ध हाम्रो गौरवशाली पार्टीले एउटा नयाँ प्रतिरोधको अभियानलाई अगाडि बढाउनेछ। म कार्यक्रमको सुरुवातमा यो जानकारी गराउन चाहन्छु। आजको हाम्रो कार्यक्रम विशेष गरी निर्मला पन्तको बलात्कार, त्यो हत्यामा संलग्न अपराधीहरू र मूकदर्शक बनिरहेको यो राज्यको विरुद्धमा एउटा नयाँ हुङ्कारको कार्यक्रम हो। म सुरुवातमा यहाँहरू सबैलाई नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन पेश गर्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभिवादन। जनताको अगाडि आएर त्यो कुरा भन्न सकेन हाम्रो पार्टीले भन्यो, अब हामी भन्छौँ। हाम्रो पार्टीले भन्यो, यदि यो मुलुकको राज्यले त्यो गर्न सकेन भने हाम्रो पार्टीले गर्छ। धेरै कुरा म यहाँ तपाईँहरूको बिचमा नभनौँ, हाम्रो कार्यक्रममा वक्ताहरू हुनुहुन्छ। म यहाँहरू सबैलाई यो कुरा अवगत गराउँदै कि हामी एउटा नयाँ अभियानको उद्घोषसहित यहाँ आइपुगेका छौँ र म कार्यक्रमको सुरुवातमा।
तर्फबाट न्यानो क्रान्तिकारी लाल सलाम टक्राउँछ, स्वीकार्नुहोस्। आदरणीय साथीहरू, आज हाम्रो देशमा कम्युनिस्ट नामधारीहरूको सरकार चलेको छ। आज हाम्रो देशमा समाजवादको विज्ञापन गरेर नथाक्ने जनताका बैरीहरूको शासन चलिराखेको छ। केन्द्रमा सिंहदरबारमा तपाईँ हामी देखिराखेका छौँ कि जनताका बैरीहरू, जनताका मालिकहरू आफूलाई भन्ने शासकहरू शासन चलाइराखेका छन्। यो देशमा सीमा मिचिराखेको छ, भ्रष्टाचार बढिराखेको छ, तस्करी बढिराखेको छ। हाम्रा नानीहरू स्कुल पढ्ने 12-15 वर्षका नानीहरू दिनकै बलात्कृत भएर हत्या गरिराखेका छन्। थुप्रै प्रकारका समस्याहरू सिर्जना भइराखेको छ। केपी ओलीको सरकार समाजवाद दिन्छु भनिराखेको छ, शान्ति दिन्छु भनिराखेको छ, समृद्धि दिन्छु भनिराखेको छ। मलाई भन्न मन लाग्छ, केपी ओलीको सरकार समाजवादको विज्ञापन गरेर, समृद्धिको विज्ञापन गरेर नागरिकहरूको सुरक्षा दिन नसक्ने केपी ओलीको सरकार यो इतिहासकै नालायक सरकार हो, यो इतिहासकै फासिस्ट सरकार हो, कम्युनिस्टको नाममा धोकेबाज सरकार हो। यो नक्कली कम्युनिस्टहरूको सरकार हो, यो सक्कली छैन। तपाईँ हामीले देखेका छौँ, अहिले धर्म प्रचार गर्ने एउटा धार्मिक संस्थाको आयोजनामा भइराखेको कार्यक्रममा नेपाल सरकारको प्रधानमन्त्री र मन्त्रीहरू डिनर खाँदैछन्। यिनीहरूलाई लाज लाग्दैन? केपी ओलीको करोडौँ रुपियाँ खर्च गरेर पोल पोलमा विज्ञापन गरिराखेको छ। एउटा अबोध बालिका निर्मला पन्तको हत्या भएको 5 महिना पुग्न लागिसक्यो। यो सरकार छानबिन गर्न सक्दैन। म भन्न चाहन्छु, तिमीहरूलाई सत्तामा बस्ने नैतिक अधिकार छैन, राजीनामा देऊ, सडकमा आऊ, होइन भने आफूलाई पञ्चायती सरकारको स्तरमा पुर्याउन तिमीहरू तयार हौ हामी भन्न चाहन्छौँ। हामी सबै जनसमुदायलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यो पार्टी नेपाल कम्युनिस्ट पार्टी, जसलाई नेत्र विक्रम चन्द विप्लव कङ्गनले नेतृत्व गरिरहनु भएको छ, यो देशमा एउटा आशा, एउटा विश्वास, एउटा भरोसा, देश र जनतालाई निराशाबाट मुक्त गर्ने एउटा क्रान्तिकारी नेताको रूपमा अहिले हाम्रो पार्टीको नेतृत्व विप्लव कमरेडले गरिरहनु भएको छ। म भन्न चाहन्छु तपाईहरूलाई, यो केपी ओलीहरूको नालायक सरकारले देशमा चलेको भ्रष्टाचार, अन्याय, अत्याचार, शोषण, दमन र उत्पीडनको अन्त्य गर्न सक्दैन। त्यसको लागि हाम्रो पार्टीले भनेको छ कि हामी वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्नेछौँ। दलाल संसदीय व्यवस्थाको विरुद्धमा वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गर्नेछौँ। त्यहाँ मात्रै निर्मला पन्त जस्ता हाम्रा लाखौं बहिनीहरूको भविष्य सुनिश्चित हुनेछ। ढुक्कसँग सडकमा हिँड्न पाउनेछन्, ढुक्कसँग विद्यालयमा पढ्न पाउनेछन्। त्यो व्यवस्थाको लागि हामी सङ्घर्ष गरिराखेका छौँ। आदरणीय मित्रहरू, म हामी युवा विद्यार्थीहरूको सङ्गठन अखिल क्रान्तिकारीको केन्द्रीय समितिको तर्फबाट अपिल गर्न चाहन्छु र केपी ओलीको फासिस्ट सरकारलाई भन्न चाहन्छु, यो सुरुवात हो, यो सुरुवात हो। हेर्दै जाऊ, तिम्रा विरुद्ध हामी जस्तोसुकै जस्तो प्रकारको सङ्घर्ष गर्न पनि तयार छौँ र यो देशमा अन्याय र अत्याचारको विरुद्ध, भ्रष्टाचारको विरुद्ध र जो दिनदहाडै हाम्रा बहिनीहरूमाथि जाइराख्छन् ती अपराधीहरूलाई फाँसीको फन्दामा ल्याउने जमर्को हामी गर्नेछौँ। यो प्रतिबद्धता तपाईँहरूमाझ गर्न चाहन्छौँ हामी। र साथीहरू, यो प्रतिबद्धता गर्दै गर्दा हामीले एउटा विकल्प रोज्नुपर्ने हुन्छ। अहिलेको दलाल संसदीय व्यवस्था रोज्ने कि अबको वैज्ञानिक समाजवादी व्यवस्था रोज्ने?
खड्गप्रसाद ओलीको तस्बिर टाँगियो। मलाई मनमा नै यो लाग्यो, यो मुलुकको सत्तामा बसेका शासकहरूले यदि निर्मला पन्तका अपराधीहरूलाई सार्वजनिक गर्थे भने खड्गप्रसाद ओलीको तस्बिर यो पोलहरूमा होइन, हाम्रो छातीहरूमा हुन्थ्यो। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि यो सरकारले निर्मला पन्तका अपराधीहरूलाई खुलेआम जनताको बीचमा ल्याएर कारबाही गर्थ्यो भने यो मुलुकको सरकारको गुणगान हामीले पनि गाउने हुन्थ्यो। तर विडम्बना भन्नुपर्छ, हाम्रो नेताले भन्नुभयो, तपाईँले सुन्नुभयो, यही यथार्थ नेपालको चित्र हो। उनीहरूले सामाजिक सुरक्षा भत्ता, सामाजिक सुरक्षा कार्यक्रम भनेर जो अगाडि घोषणा गरिरहेका छन्, तपाईँले हेर्नुभयो भने समाजको कुनै पनि क्षेत्रमा त्यो सुरक्षा छैन। तपाईँले हेर्नुभयो भने आज जनताको जीवनमा त्यो कतै पनि देखिँदैन। त्यसकारण हाम्रो पार्टीले भन्यो यसको कारण।
र दोषीलाई कारबाही हुन नसक्नुको पीडाको अभिव्यक्ति स्वरूप आयोजित यो कार्यक्रममा उपस्थित हाम्रा पार्टीका विभिन्न तहका कमरेडहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण आदरणीय जनसमुदायहरूमा हाम्रो लाखौं महिलाहरूको क्रान्तिकारी संगठन अखिल नेपाल महिला संघ क्रान्तिकारीको केन्द्रीय कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी हार्दिक न्यानो अभिवादन स्वीकार्नुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी निर्मला हत्याकाण्डको ब्यानरमा तपाईहरू सामु उपस्थित छौँ। मलाई यति बेला एउटा हिजोको आन्दोलनबाट प्राप्त भएका अधिकारहरू, महिलाहरूका सशक्तिकरणका कुराहरू त्यति मात्र होइन, यो राज्य व्यवस्था बदल्नको लागि काँधमा राइफल बोकेर, काँधमा बन्दुक बोकेर यो राज्य सत्ताका विरुद्धमा साहसपूर्वक अगाडि बढ्ने महिलाहरूको बलिदानबाट प्राप्त भएको गणतन्त्र, जुन गणतन्त्रले विद्या भण्डारीलाई राष्ट्रपति बनाएको छ। विद्या भण्डारी राष्ट्रपति भएको यो देशमा निर्मला पन्तले 4 महिनासम्म न्याय पाउन सक्दैनन्। के हाम्रा 2300 महिला दिदीबहिनीको बलिदानको प्रतिफल यही हो? म तपाईहरू सबैलाई यो प्रश्न गर्न चाहन्छु। हामी यति बेला उद्वेलित पनि छौँ, यति बेला हामीलाई आक्रोश पनि जागेको छ, किन यो देशमा दिनदिनै यस्ता जघन्य अपराधका घटना हुँदा यो सरकारले त्यसको छानबिन गर्न सक्दैन, यो सरकारले कानुनी दायरामा ल्याउन सक्दैन र दोषीलाई कारवाही गर्न सक्दैन। हामीलाई थाहा छ, मैले यो हत्याकाण्ड हुँदा यहाँ निर्मलाको कुरा मात्रै छैन, निर्मला हत्याकाण्ड त यो प्रतिनिधिमूलक घटना मात्रै हो। निर्मला जस्ता सयौं चेलीहरू गृह मन्त्रालयकै प्रतिवेदन अनुसार दैनिक 6वटा हत्या र बलात्कारका घटना घट्छन् र निर्मलाको हत्याकाण्ड पछाडि सयौं बलात्कार र हत्याका घटनाहरू देशमा घटिसकेका छन्। म निर्मला हत्याकाण्डको सिलसिलामा अध्ययन गर्न पश्चिम जाँदा एउटा घटनामा एकजना साथीले, मित्रले भन्नुभएको थियो, निर्मला हत्याकाण्डको केही समय पछाडि माया विकको कैलालीमा हत्या भयो र उनका हत्याराहरू उनका सहयोद्धाबाट बलात्कार गरेर हत्या गरियो। त्यो घटनाहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ? मलाई लाग्यो यति बेला तिनका हत्यारालाई कारवाही भएको छ कि छैन? प्रहरीले उनीहरूलाई गिरफ्तार गरेर कानुनी दायरामा ल्याएको छ, प्रक्रिया चल्दैछ। कम्तीमा पनि राहतको सास फेर्ने मौका त्यसले मिल्यो। तर हामी यो भन्न चाहन्छौँ कि निर्मला पन्तको हत्याको अहिलेसम्म पत्ता नलाग्नुको पछाडि यो राज्यले मौनता किन साधेको छ? हत्याका घटनाहरू आफैमा राम्रो कुरा होइन, बलात्कारका घटनाहरू आफैमा जघन्य अपराधका घटना हुन्। यसका सामाजिक, राजनैतिक, आर्थिक र सांस्कृतिक कारणहरू छन् र मुख्यतः हिजोको सामन्तवादी राज्य व्यवस्थाले महिलाहरूलाई दासीका रूपमा घरभित्र कैद गर्थ्यो। जतिसुकै महिलालाई हत्या र हिंसाका घटनाहरू घटे पनि उनीहरू इज्जतको डरले बाहिर ल्याउन सक्दैनथे। अहिले नेपालमा पुँजीवादी, दलाल पुँजीवादी व्यवस्था र त्यसका प्रक्रियाहरू सवार भएका छन्, जसले अधिकारलाई फुकाइदिएको छ र खुट्टामा हतकडी लगाएर उनीहरूलाई दासताको बन्धनभित्र बिक्रीको मालको रूपमा वितरण गरिरहेको छ। आज यो निर्मला हत्याकाण्डको घटनामा हामीले सडक सडकमा जुलुस लाउँदा कतै निर्मलालाई न्याय देऊ भनेर पोस्टर टाङ्दा पोस्टरहरू च्यातिने गर्छन्, एकातिर समृद्धिका नाराका पोस्टरहरू टाँगिने गर्छन्। महिला अधिकार र महिला मुक्तिका कुरा गर्दा हामीले यति बेला हेर्छौँ, यो दलाल पुँजीवादी व्यवस्थाले नेपालको कुरा मात्र होइन, यो विश्वभरिका महिला आन्दोलनलाई हेऱ्यौँ भने पनि एकातिर नेपालमा नेपालकी श्रृङ्खला खतिवडा चीनमा चाहिँ हिडन ट्रेजरको आयोजनामा विश्व सुन्दरी प्रतियोगितामा नाच देखाउँदैछन्, उनका चाहिँ कला प्रस्तुत गर्दैछन् भने सडकमा निर्मला पन्तका हत्यारालाई न्याय दियो भनेर हामीले आवाज उठाइरहनु पर्ने भएको छ। मैले व्यक्तिगत रूपमा कसैलाई आक्षेप लगाउन खोजेको होइन। यो दलाल संसदीय व्यवस्थाले एक दुईजना उनका वर्गका महिलाहरूलाई, व्यापारीहरूलाई व्यापार बिक्री गर्ने मालको रूपमा प्रस्तुत गरेर अरू लाखौं हजारौं महिलाहरूलाई सडक छाप बनाउने प्रपञ्च रच्छ। त्यसै कारणले हामीले भनेका छौँ, यो दलाल संसदीय व्यवस्था मुर्दाबाद। यो दलाल संसदीय व्यवस्थाले महिलाहरूको अधिकारको कुनै पनि हालतमा सुनिश्चित गर्न सक्दैन। यसको लागि वैज्ञानिक समाजवाद निर्माण गर्नुपर्छ। त्यो वैज्ञानिक समाजवादले नै समानताको बिगुल फुक्छ र महिला पुरुषलाई सम्मानका साथ समाजमा बाँच्ने आधार खडा गर्छ र हामी त्यो अभियानमा लामबद्ध छौँ। महिला दिदीबहिनीहरू, यति बेला हत्या हिंसाका घटनाका बारे हामी केवल सडकमा चिच्याउने, आवाज उठाउने मात्र बनिरहेका छौँ। तर यो आवाज उठाउने मात्र बन्नु हाम्रो लागि ठुलो कुरा होइन। हामीसँग दृष्टान्त छ, हामीसँग त्यो अनुभव छ, हामीसँग त्यो अनुभूति छ, जसले 10 वर्षमा जनयुद्धमा राइफल बोकेर हामी अगाडि बढ्दाखेरि हामी चाहे रातमा हिँड्दा होस्, हामी चाहे दिनमा हिँड्दा होस्, चाहे एक्लै हिँड्दा होस्, चाहे पुरुषहरूसँग हिँड्दा होस्, कसैले पनि हाम्रो चरित्रमा औँला उठाउने र हामीलाई जिस्काउनेसम्म आँट गर्न सकेन। किनभने हाम्रो हातमा राइफल थियो, हाम्रो हातमा बन्दुक थियो। हामीमाथि अन्याय गर्ने अत्याचारीलाई हामीले त्यो राइफलको ट्रिगर दबाउन तयार हुन्थ्यौँ। त्यसको डरले महिला अस्मिताको रक्षा भएको थियो। हामीले यो कुरा चाहिँ गर्वका साथ भन्छौँ। तर आज हाम्रो हातबाट बन्दुक खोसिएको छ, हाम्रो हातबाट अधिकार खोसिएको छ। हाम्रा हिजोका क्यान्टोनमेन्ट, हाम्रा हतियारहरू, महिलाले उठाएका हतियारहरू क्यान्टोनमेन्टमा केन्द्रित गर्दै अहिले कुन व्यापारीको कोठाभित्र कैद हुन पुगेका छन्। महिलाहरू निशस्त्र बनेका छन् र घरका कोठीहरूमा दिनदिनै बलात्कार हुने, घरभित्र मात्र होइन सडक सडकमा, स्कुलहरूमा, चोक चोकमा, अफिसल स्तरमा, सारा सारा सारामा बलात्कारित हुनुपर्ने र महिला हिंसाबाट पीडित हुनुपर्ने वातावरण निर्माण भएको छ। त्यसैले यो हत्या प्रकरणमा, यो बलात्कारी हत्या प्रकरणमा हामीले विरोधको आवाज मात्र उठाएका छैनौँ। नेपाली जनताको न्याय र मुक्तिको लागि आवाज उठाएको, क्रान्तिको सङ्घर्ष घोष गरी शङ्ख घोष गरेको नेपाल कम्युनिस्ट पार्टीलाई हाम्रो सङ्गठनको तर्फबाट हामीले आह्वान गर्यौँ। निर्मला हत्याकाण्ड यति दिन बित्दासम्म यो लाचार सरकारले केही पनि गर्न सकेन। हाम्रो पार्टीले जनसत्ता घोषणा गर्दैछ, हाम्रो पार्टीले जनताको जिम्मा लिने प्रयत्न गर्दैछ। के निर्मलाका हत्यारालाई हामीले चाहिँ कारवाही गर्न सक्छौँ? पार्टीले सक्छौँ र गर्नुपर्छ भन्ने आँट दिएको छ। हामी त्यो आश्वासनका साथ, त्यो आशाका साथ यहाँ उपस्थित भएका छौँ। त्यसैले सम्पूर्ण आदरणीय महिला दिदीबहिनीहरू, तपाईँ हाम्रो अस्मिताको प्रश्न, तपाईँ हाम्रो व्यक्तिगत मामिला होइन, यो राज्य व्यवस्थासँगको प्रश्न हो, यो राज्य सत्तासँगको प्रश्न हो। त्यसकारण कुन राज्य सत्ताले, कुन व्यवस्थाले महिलाहरूलाई कस्तो नजरले हेर्छ भन्ने कुरा योबाट प्रमाणित हुन्छ। किन भन्नुहुन्छ भने यो दलाल संसदीय राज्य व्यवस्था भनेको महिलाहरूलाई मान्छे ठान्दैन, खेलौना ठान्छ, उनीहरूलाई प्रयोग गर्ने वस्तु ठान्छ, विज्ञापनका साधन बनाउँछ, अनि त्यसपछि बिक्री वितरण गरेर चेलीबेटी बेचेर आफ्नो मुनाफा सोरेर होटलमा मोज मस्ती गर्न तयार हुन्छ। यस्तो राज्य व्यवस्था, यस्तालाई संरक्षण दिने व्यवस्थाले के साँच्चै भन्दा महिलाहरूको अधिकार सुनिश्चित गर्न सक्छ? कुरा राख्दै निर्मलाका हत्यारा लगायत देशभरि भएका बलात्कार र हत्याका घटनाहरूलाई तुरन्त छानबिन गर्ने, महिलाहरूको रक्षाको ग्यारेन्टी गर्ने, महिलाहरूलाई चाहिँ उचित ढङ्गले सम्मान गर्ने, महिलाहरूको अधिकारलाई ग्यारेन्टी गर्ने कुरामा तपाईँ हामी सबै एकजुट भएर अगाडि बढौँ। आधा जनसङ्ख्या रहेको महिला पङ्क्ति अपाङ्ग भयो भने आधाभन्दा बढी जनसङ्ख्या रहेको पङ्क्तिले चाहिँ हीनताबोधको शिकार हुनुपर्ने, निरीहताको शिकार हुनु पर्यो भने यो देशको समृद्धि कसरी हासिल हुन्छ? यो देशमा सुशासन कसरी कायम हुन्छ? त्यसकारण
छैन, मैले शहीदलाई भुलेको छैन।
विस्तारवादी भारतको हेपाइ बढिरहेछ,